परमात्मने अत परं प्रवक्ष्यामि मन्दपारं विधिं तव। सनद कुमार यत्कृत्वा मन्दतो नैव जायते। श्रावणे मासि देवानां त्रयाणां पूजनं शनौ। नृसिंहस्य शने चैव अञ्जनी नन्दनस्य च। हरे नमो श्री परमात्मने। मैले शुक्रबारको साउन महिनाको शुक्रबारको जीवन्तिका देवीको पूजाको विषयमा चर्चा गरिसकेपछि भगवान सदाशिव हुनुहुन्छ, हे सनकुमार, अब म मन्दबार भनेको शनिबारको बारेमा बताउँछु। शनिबार व्रत बसेका कारणले गर्दा कुनै प्रकारको र मन्दत्व हुँदैन, ढिला सुस्तीपन हुँदैन, सुस्तपना हट्छ, चुस्तपना बढ्छ, हैन? त्यसो हुनाले साउन महिनामा को शनिबार तिनवटा देवताको पूजा गर्नुपर्दछ। कसको भन्दा नृसिंह भगवानको पूजा गर्नु, शनिदेवको पूजा गर्नु र अञ्जनी नन्दन भनेको अञ्जनी नन्दन हनुमानको पूजा गर्नु। सबभन्दा पहिला नृसिंहको पूजाको बारेमा बताउँछु, ध्यान दिएर सुन्नु भन्नुभयो। नृसिंह भगवानको पूजा गर्दाखेरि घरको भित्तामा अथवा स्तम्भ भनेको थाम कुनै ठाउँमा मिलाएर भगवान नृसिंह भगवानको सुन्दर प्रतिमा बनाउनु। हल्दीले युक्त चन्दन भनेको पहेँलो खालको त्यस्तो चन्दनद्वारा, हल्दीयुक्त चन्दनद्वारा र यतापट्टि स्वयं लक्ष्मी देवीको पनि स्थापना गरौँ। लक्ष्मी र नृसिंह भगवानको पूजाआजा गर्नु, त्यो प्रतिमा बनाएर अथवा त्यो चित्र लेखेर अनि भगवानको पूजाआजा गर्नु। खिचडीका नैवेद्यहरू अब अर्पण गरिदिनु र त्यही कुराका लागि भोजन गर्नु। तिलको तेल लगाएर स्नान गर्नु, घृत स्नान घिउले स्नान गर्नु जस्ताका प्रभावले गर्दा नृसिंह भगवान साह्रै उहाँको लागि प्रिय छ। शनिबार तिलको तेलको ठुलो महत्त्व रहेको कारणले गर्दाखेरि सारा ब्राह्मणीहरूका लागि पनि बोलाएर तिलको तेल घस्ने काम गर्नु। त्यही अनुसारले अब मासकै भोजनहरू गराउने कर्म गर्नु, जसले नृसिंह भगवानलाई साउनको सोमबार पूजाआजा गर्दछन् भने नृसिंह भगवानको कृपाका कारणले गर्दा तिनका लागि वैकुण्ठ लोक प्राप्ति हुन्छ भनेर बुझाइदिनु हो। अब यो नृसिंहको कुरा हो। अब शनिको कुरा गरौँ। अब शनिको खुसीको लागि चाहिँ सङ्गिन्जमरे खञ्जम ब्राह्मण मेकम तु तदाभावे तु कञ्चन। सकिन्छ भने खञ्ज ब्राह्मण भनेको एउटा खँजा अथवा लङ्गडो खालको बाहुनलाई बोलाउनु र तिनका लागि तिलको तेल लगाएर तातो पानीले नुहाइदिनु भनेको छ। नभए अरू नै कोही ब्राह्मणलाई बोलाएर तदअभावे त्यो कञ्चन, त्यो नभएदेखि अरू कुनै ब्राह्मणलाई बोलाएर नुहाइधुवाइ गर्नु भनेर बताइएको छ। र नृसिंह भगवानको लागि जुन प्रकारको कुरा गरिएको छ सोही प्रकारको पूजा अब शनिदेवका लागि पनि गर्नुपर्दछ। शनिदेवका लागि पूजाआजा गरिसकेपछि त्यस्तै नृसिंह भगवानलाई बताए गरेर पूजाआजा र अब खित्रो खिचडी बनाएर अर्पण गर्नुपर्छ भनेर बताइया हो। त्यहाँभन्दा पछाडि यो शनिलाई मनपर्ने चिजहरूको पनि प्रदान गर्नु भनेको छ। शनिलाई के के मनपर्छ भनेर यहाँ उल्लेख गरिएको छ भने शनिलाई मनपर्ने चिजहरूमा चाहिँ तेल भयो, त्यसभन्दा पछाडि फलाम भयो, कालो तिल भयो, मांस भयो, कालो कम्बल आदि गरेका चिजहरू चाहिँ शनिदेवका लागि खुसी हुने चिज भएको हुनाले यस्ता चिजहरू शनिदेव हजुर प्रसन्न भइबक्सोस् भनेर उहाँका लागि अर्पण गर्नु। र तिलको तेलले शनिका लागि पनि अभिषेक गर्नु। पूजा गर्ने ठाउँमा पनि अब अक्षता भन्दा पनि तिलै चढाइदिनु अथवा कालो मासै शनिदेवलाई चढाइदिनु। र शनि कस्तो प्रकारको रूपको हुनुहुन्छ भनेर यहाँ उल्लेख गरिएको छ भने उहाँको शनेश्वर कृष्णवर्ण मन्द कश्यप काश्यप गोत्रज, कश्यपका कुलमा जन्मनु भएको शनेश्वर कृष्ण वर्ण भनेको कालो वर्णको हुनुहुन्छ। सौराष्ट्र नामरेको देशमा उत्पत्ति हुनुभएको छ। सूर्यका छोरा हुनुहुन्छ, सबैलाई वर प्रदान गर्नेवाला हुनुहुन्छ अनि गिद्धमाथि बस्नुभएको छ। यमराज र ब्रह्मा देव र अधिदेव र प्रत्यदेव भएर बस्नुभएको छ। यस्ता शनिदेव हजुर प्रसन्न भइबक्सोस् भनेर गोकुल धुपको धुपा दिनु अनि खित्रोहरू नबीहरू चढाइदिनु अनि शनिको लागि पूजाआजा गर्नु, कालै कपडा दान गर्नु, कालै गाई दान गर्नु बाछो सहितको। र कालोसँग भगवान शनि अत्यन्त खुसी हुनुहुन्छ। त्यही भएर भन्नु रे शनि नीलाञ्जनाम प्रख्यम मन्दचेष्टा प्रसारिणम छाया मार्तण्ड सम्भूतम तन्नमामि शनिचरम भनेर यो मन्त्र पढेर भगवान शनिदेवलाई प्रसन्न हुनु भनेर प्रार्थना गर्नु। र सकिन्छ भने वैदिक मन्त्रले पूजा गर्नु। ओम सन्नो देवी रविष्टया भवन्तु विदये सञ्जु रवि सर्वन्तुना भन्ने यस्तो प्रकारको मन्त्रले पूजा गर्नु। होइन, अब त्यस्तो खालको मन्त्र जप्नको लागि पनि सक्ने अवस्था छैन, सबैको लागि त्यो उपयुक्त पनि नहोला भने त्यो कुराका लागि चाहिँ सम शनिश्चराय नमः भन्ने यस्तो प्रकारको मन्त्रले पूजाआजा गर्नुपर्दछ र यही मन्त्र जप्नु पर्दछ। यो मन्त्र जप गरेका प्रभावले गर्दा शनिश्चरको कुनै प्रकारको पीडा हुँदैन। र शनिबार चाहिँ शनि देवताको प्रिय हुने हुनाले शनिबारै पूजा गर्नु भनेर भने हो। र शनि चाहिँ अब राशिबाट पहिलोमा बसेको समयमा, त्यसभन्दा अब दोस्रोमा, चौथोमा, पाँचौँमा, सातौँमा, आठौँमा, नौमा, दसौँमा, नौमा र बाह्रमा, दसौँ होइन बाह्रमा चाहिँ बसेको बेलामा बढी यसले पीडा दिने हुनाले जन्मराशिबाट यही ठाउँमा बढी पीडा दिन्छ। त्यसो हुनाले त्यो बेला चाहिँ मन्त्र जप गर्नु र इन्द्रनील नामरेको मणिदान गर्नाले शनिका सबै प्रकारका बाधा अब दुःख कष्ट निवारण हुन्छ भनेर शनिदेवको पूजा गरी महत्त्व लिएर आएर बुझाइदिनु भयो। अब यो श्रावण महिनाको शनिबार चाहिँ हनुमान भगवानलाई खुसी तुल्याउनुको लागि पनि व्रत बस्नु भनेर बताइएछ। यो बेला चाहिँ भगवान हनुमानको लागि रुद्र मन्त्रेण रुद्र सूक्तद्वारा अभिषेक गर्नुपर्छ श्रावण महिनामा भगवान हनुमानको लागि, किनकि भगवान हनुमान भनेको शिवजीको सयौँ अवतारमध्ये एक अवतार भएको हुनाले उहाँलाई मान्नुपर्छ, किनकि शिवजीकै रूप हो भगवान हनुमानको। हम हनुमते रुद्रात्मकाय हुम फट भन्छौँ नि हामी, हो भगवान हनुमान अब रुद्रै स्वरूपको रहनुभएको हुनाले उहाँका लागि त्यो रुद्र मन्त्रले तेलले अभिषेक गर्नाले कल्याण हुन्छ। र हनुमानको लागि मुख्य चाहिँ तैल मिश्र सिन्दुरम लेपम तस्य समर्पये, तेल र सिन्दुर मिसाएर उहाँलाई भएर चटक्क पारेर लगाइदिनु, मालाहरू पनि लगाइदिनु, त्यही अनुसारका नैवेद्यहरू लगाउनु। यथाविधिम यथावित्तम श्रद्धा भक्ति समन्वितम रे, विधिपूर्वक आफ्नो जस्तो प्रकारको सम्पत्ति छ सोही अनुसार अनि श्रद्धा भक्तिपूर्वक भगवान अब हनुमानका 12वटा नाम सम्झेर पूजा गर्नु। हनुमानका 12वटा नाम भनेको के हुन् भने हनुमान अञ्जनी सुनु हनुमानाय नमः, अञ्जन सुनवे नमः, वायुपुत्राय नमः, महाबलाय नमः, रामइष्टाय नमः, फाल्गुन सखाय नमः, पिङ्गाक्षाय नमः, अमित विक्रमाय नमः, उदधिक्रमणे नमः, सीताशोक विनाशकाय नमः, लक्ष्मण प्राणदाताय नमः, दशग्रीव दर्पहारिणे नमः भनेर यो 12वटा नामले जसले बिहान उठेर यो प्रार्थना गर्छ भने उसको लागि कुनै प्रकारको अशुभ हुँदैन। साउन महिनाको शनिबार वायुपुत्र हनुमानको पूजा गर्नाले वज्रतुल्य बराबरीको शरीर, वज्र जस्तो शरीर हुन्छ अनि रोगी पनि मान्छे हुँदैन, बलवान मान्छे हुन्छ, वेगवान मान्छे हुन्छ, बुद्धि वैभवले युक्त भएको हुन्छ, शत्रुहरू नाश हुन्छन्, मित्रहरू बढ्दछन्, अब कीर्ति बढ्दछ। हनुमानको कारणले गर्दाखेरि सबै कुरा हुने हुनाले यो बेला हनुमान कवच पनि यो शनिबारका दिन पढिदिनाले अणिमा आदि गरेका अष्टसिद्धिहरू आफूका लागि प्राप्त हुन्छ। यक्ष राक्षसी बेतालहरू पनि यो मन्त्र पढेका प्रभावले गर्दा, यो हनुमान कवच पढेका प्रभावले गर्दा ती भागेर हिँड्छन्। यस्तो भएका सबैको कामेर हिँड्ने भएको हुनाले यो शनिबारको दिनमा भगवान हनुमानको पूजा गर्नु। हनुमानको पूजा गर्दा त्यो सिन्दुर तेल चाहिँ किन लगाउनु पर्यो भनेर सोधेको प्रसङ्गमा चाहिँ अघि सीताजीले शरीरमा तेल लगाएर कपाल कोरेको र त्यो सिउँदोमा सिन्दुर भरेको देखेपछि सोध्नुभयो, ओहो यो गर्नाले के हुन्छ आमा भनेर सोध्या, यो तेल लगाएर यो सिउँदोमा सिन्दुर हाल्यो भने हाम्रो श्रीमानको भनौँ स्वामीको आयु बढ्छ भनेको कारणले गर्दाखेरि हनुमानले पनि यसो विचार गर्नुभयो, अब उहाँको मात्रै स्वामी होइन त, स्वामी त मेरो पनि त हो त भगवान् राम त होइन, उहाँको मात्रै मेरो लागि पनि उहाँ स्वामी नै हुन्छ, मालिक नै हुन्छ भनेर जस्तो लागेर अनि त्यही तेल र सिन्दुर दुइटै अब मिसाउनु भयो। सीताजीले शिरमा राख्दाखेरि त उहाँको आयु बढ्छ भने म त सबैतिर पोत्छु भनेर मुखतिर पोत्नु थाल्नुभयो कि सिन्दुर र तेल पोतर्नुभयो, सारा जिउभरि मुखभरि पोतेको कारण हुन गर्दाखेरि उहाँको वर्ण त्यस्तो खालको कैलो बन्यो नि त, किनकि सिन्दुर र गर्दा त कैलो कैलो वर्णको हुन्छ होइन, त्यही प्रकारको हनुमान बन्नुभयो। त्यसो हुनाले अब हनुमानको लागि यो तेल र सिन्दुर मिसाएर लगाउनाले हनुमान अत्यन्त प्रसन्न हुनुहुन्छ। र अस्वस्थ आलिङ्गनम चैव अस्वस्थ च पूजनम, यो शनिबार चाहिँ अस्वस्थ आलिङ्गनम भनेको पिपलको लागि अङ्कमाल गर्नु, पिपलको पूजा गर्नु भनेर बताइएको छ। अरू बार चाहिँ पिपल छुनु हुँदैन, तर शनिबार चाहिँ अब आलिङ्गन गरेर पिपलको पूजा गर्यो भने सर्वसम्पद सुसमृद्धम भनेको सारा सम्पत्ति प्राप्त हुन्छ, समृद्धि प्राप्त हुने यस्तो प्रकारको महिमाले युक्त भएको साउनको शनिबार छ है भनेर साउनको शनिबार नरसिंह शनि र हनुमानको पूजाको बारेमा उल्लेख गर्नुभयो भन्ने किसिमको प्रसङ्ग यति।